सम्पूर्णमा नमस्ते। आज हामी असार महिनाको 19 गते रहेको छौँ। विशेषतः आज पोखरा इभेन्ट सेन्टरमा मानिसहरूको निकै चहलपहल छ। यहाँ युवा तन्नेरीहरूलाई देखिरहेका छौँ र विभिन्न रोजगार दिने रोजगार विभिन्न संस्थाहरू रोजगारीको खोजीमा यहाँ हुनुहुन्छ भने रोजगार प्राप्त गर्नको लागि युवाहरू आफ्नो अनुकूल मिल्ने रोजगार संस्थाको खोजीमा हुनुहुन्छ र यहाँ चाहिँ यो पोखरामा रोजगार मेला लागिरहेको छ। पोखरा इभेन्ट सेन्टरमा हामी देखिरहेका छौँ यहाँ विभिन्न कर्पोरेट सङ्घ संस्थाहरू रोजगारीको खोजीमा आएका युवाहरूलाई कस्तो कस्तो खालको कामदार उनीहरूलाई चाहिएको छ, यो विषयमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। यहाँ हामी देखिरहेका छौँ धेरै विद्यार्थीहरू सम्भवतः +2 सकेर ब्याचलर पढ्दै गरेका, केही +2 पढ्दै गरेका विद्यार्थीहरू पनि सायद हुनुहुन्छ यहाँ हामी देखिरहेका छौँ। यसरी यो चाहिँ कस्तो खालको रहेछ यहाँ, यसको अनुभव यहाँका विभिन्न व्यक्तिहरूसँग हामी लिने नै छौँ। पोखराको चर्चित ब्रान्ड पोखरा नुडल्सका एकजना दाजुलाई मैले देखिरहेको छु। नमस्ते हजुर, हजुरको परिचयसहित भनिदिनुहोस्।
नमस्कार,
यो जब सेन्टरमा एउटा चाहिँ रोजगारी दाताको रूपमा हजुरहरू हुँदै हुनुहुन्छ भने यहाँ चाहिँ कस्ता कस्ता व्यक्तिहरू आउनुभयो, के बताइदिनुहोस् न केही।
हामी पोखरा नुडल्सबाट प्रतिनिधित्व गरिरहेका छौँ।
हजुर
हामीले एकजना सिनियर R&D भन्छौँ हामी, research and development quality control manager भनेर हामीले भनेका थियौँ।
हजुर हजुर।
ठ्याक्कै हामीले खोजेको रिक्वायरमेन्ट त अब यहाँ मैले अहिलेसम्म आएकोमा भेटेको छैन।
लगभग उसको मासिक तलब कति जति हुन्छ होला प्रारम्भिक चरणमा?
उसको मोर देन 50,000 हुन्छ।
50,000 है।
हजुर,
50,000 तलब दिने खालको एउटा कर्मचारी खोज्दाखेरि एउटा कर्पोरेट हाउसले यत्रो मेला लाग्दा नि पाउन सकेन हो।
ठ्याक्कै त्यो क्वालिटीको मैले
त्यो जुन हामीले खोजेको त्यो भनौँ न आवश्यकताभित्र त्यो पर्न सकेन भनेपछि हामीसँग गुणस्तरका कर्मचारीहरू अभाव रहेछ भन्ने कुरा बुझौँ।
त्यो गर्न सकेको छैन। कोही अहिले त्यो अध्ययन गरिरहेका मान्छेहरू, अहिले पढिरहेका, त्यो कोर्समा पढिरहेका विद्यार्थीहरू बरु यहाँ धेरैजना आउनुभएको थियो।
हजुर हजुर।
अबको 2-3 वर्षभित्र सायद यो रिक्वायरमेन्ट पनि फुलफिल होला जस्तो लाग्छ मलाई।
त्यति बेलासम्म हामीले कसरी धान्ने त? अब जुन हामीले एउटा नयाँ टेक्नोलोजीलाई प्रयोग गरेर तपाईँहरूको उत्पादनलाई बढाउने होला होइन, त्यसलाई चाहिँ अलिकति ग्रोथ गर्ने होला होइन, त्यसमा चाहिँ अभाव हुने भयो नि त होइन र?
होइन, अभाव भन्दा हल्का अभाव त हुने भयो, तर त्यसको सिमिलर हामीले खोजेभन्दा थोरै कम भयो भने हामीसँग एक्सपिरियन्स कर्मचारीहरू मौजुदा हुनुहुन्छ, कम्पनीमा कार्यरतै हुनुहुन्छ। त्यसले पनि हामीलाई रिक्वायरमेन्ट त फुलफिल गरिरहेको छ। त्यसमा पनि अझ बढी राम्रो होस् भन्ने उद्देश्यले हामीले यसलाई रिक्वायरमेन्टको रूपमा राखेका थियौँ। ठ्याक्कै भने जस्तो यहाँ भेटिएको छैन। मैले पनि धेरै डाटा त मैले सङ्कलन गरेको छु, त्योमध्ये पनि हामी यहाँ मध्येको सबभन्दा बेटरलाई हेरेर फेरि पनि कुरा गर्न सक्छौँ।
हस्, thank you.
हस्।
हामी यहाँ देखिरहेका छौँ बिग मार्ट। बिग मार्टले पनि सायद कर्मचारी खोजिरहेको होला। नमस्ते हजुर,
हजुर नमस्ते।
के छ कर्मचारी त खोज्दै हुनुहुन्छ, पाउनुभयो भने जस्तो कर्मचारीहरू
हामीले पाइरहेछौँ। अब let's see after, thank you so much sir. Let's see, अब हामीले अब एनालाइज गर्नुपर्ने हुन्छ।
कतिजना माग गर्नुभएको थियो, खोज्नु भएको थियो? त्यो तपाईँहरूको रिक्वायरमेन्ट अथवा तपाईँको जुन आवश्यकता थियो नि, त्यो आवश्यकता अनुसारको कर्मचारीहरू पाउनुभयो?
अब पाइराखेको छौँ।
कतिजना खोज्नुभएको, कतिजनाले फर्म भर्नुभयो अथवा
हाम्रोमा चाहिँ धेरै छ, अब अनकाउन्टेबल नै छ। अब त्यो चाहिँ अब एकछिन बसेर चाहिँ हजुर
त्यसबाट छनौट गर्नुहुन्छ? लगभग कतिजना जति खोज्नुभएको हजुरहरूले?
अलि भन्नै सकिन्न, किनकि एकैचोटि ग्रुपमा आइराख्नु भएको छ, सो अलिकति भन्नै गाह्रो छ कतिजना छन् भनेर हेर्नै पर्ने हुन्छ। तर हामीले खोजिरहेको जस्तो चाहिँ अलिअलि पाइरहेको छ।
हजुरको परिचय भनिदिनु न।
म चाहिँ रेक्रुटमेन्ट अफिसर हो बिग मार्टको, पूजला शाक्य।
Thank you. हो, कुनै ठाउँमा दक्ष कर्मचारीहरू अभाव, कुनै ठाउँमा खोजेभन्दा बढी पनि आएको हामी देखिरहेका छौँ। यही खालको छ अवस्था। हामी यहाँ स्याम्पलमा केहीसँग कुराकानी गर्नेछौँ। नवीन ब्याङ्क देखिरहेका छौँ, यहाँ चाहिँ यसरी कुराकानी गर्दै हुनुहुन्छ।
ल भएछ ल भनौँ ल बस।
ब्याङ्कहरूले पनि कर्मचारी मागिरहेको छ अवस्था छ, हामी देख्न सक्छौँ। के छ हजुरले खोजे जस्तो कर्मचारीहरू पाउनुभयो?
हजुर हजुर, पाइरहेकै छौँ।
पाइएको छ।
हजुर, पाइरहेको छ।
कतिजना जति चाहिएको हामीलाई लगभग?
हामीलाई चाहिएको त धेरै नै थियो, तर लगभग अलिअलि चाहिँ हामीले पाएको छौँ।
त्यो तपाईँले खोजेको अनुसारको ठ्याक्कै नभए पनि नजिक नजिक आउनुभयो।
नजिक नजिक आएको छौँ। अब उहाँहरूलाई हामीले फर्दर फेरि कल गरेर बोलाउँछौँ, अनि त्यसपछि के हुन्छ फाइनलाइज चाहिँ।
यो भनेपछि हामीसँग अझै पनि दक्ष कर्मचारीहरू अझै कम भएको हो कि के हो?
हजुर, ट्रेनिङहरू अलिकति उसको चाहिँ कमी नै देखियो।
प्रशिक्षणहरू कम भएको देखियो। हजुरको परिचय दिन मिल्छ भने भन्नु न।
मेरो नाम चाहिँ नेहा सत्याल हो। म चाहिँ एज अ एचआर म्यानेजर हाम्रो सिटी भिलाइट स्न्याक्स एन्ड नुडल्समा काम गर्छु। विगत हजुरको 6 वर्षदेखि नै गर्दैछु। हजुर।
हस्, thank you. Annapurna cable car के कस्तो भइरहेछ त? पोखराको पछिल्लो एउटा पर्यटकको एउटा गन्तव्यको रूपमा रहेको अन्नपूर्ण केबल कार साँच्चै यहाँ चाहिँ पछिल्लो क्रममा सारङकोट धाममा एउटा सारङकोटमा वास्तवमा पर्यटकहरूलाई ओहोर दोहोर गराउन एउटा राम्रो गन्तव्य भइरहेको छ। तपाईँहरूले यो आज जब सेन्टरमा आइराख्दाखेरि तपाईँहरूलाई कर्मचारी सायद खोजीको अभियानमा आउनुभयो अथवा प्रचारको लागि आउनुभयो?
दुवैलाई भन्न मिल्छ, प्रचार मात्रै पनि होइन, खोजी पनि होइन, हाम्रो कर्मचारी पनि आवश्यक छ।
कर्मचारी पनि आवश्यक छ। तपाईँहरूले चाहिएको कर्मचारी भेट्नुभयो?
भेटेको छ केही चाहिँ,
केही भेट्नुभयो? अझै प्राप्त भेटिएन?
अलिकति कुनै भेटिएन, कुनै भेटिँदैछ।
अझै
धेरै
भनेपछि हामीसँग अझै पनि दक्ष कर्मचारी, हामी खोजे जस्तो कर्मचारी अभाव छ हो?
प्रोफेसनल चाहिँ सबैजना प्रोफेसनल चाहिँ यहाँ आउनुभएको छैन, धेरै जसो चाहिँ फ्रेसरै आउनु भएको छ।
ए
फ्रेसर हुनुभयो।
भने हजुरहरूलाई बढी अनुभवी के अरे कर्मचारीहरू खोज्नुभयो, त्यसमा चाहिँ अलिक कम पुग्यो त्यसमा।
हजुर हजुर।
हस्, हजुरको परिचय दिनु न।
म चाहिँ अन्नपूर्ण केबल कारको एचआर र एडमिन अफिसर हो। म चाहिँ हाल काम गर्छु।
हस्, thank you. यहाँ देख्न सकिन्छ ठुलो सङ्ख्यामा रोजगारदाताहरू, प्रायःजसो उहाँहरू पढ्दै गरेको अवस्थामा गर्दा पनि होला, अनुभवी कर्मचारी खोजेको हुँदा उहाँहरूलाई ठ्याक्कै भने जस्तो कर्मचारी नपाएको कुरा पनि उहाँहरू धेरैले त्यस्तो गुनासो गरिराख्नु भएको छ। नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार।
अनि के छ हजुरको परिचय सहित भनिदिनुहोस् न, यो जब सेन्टरमा तपाईँ किन आउनुभयो?
सर्वप्रथम त मेरो नाम प्रकाश रेग्मी, एनटिएचएमसी कलेज पोखराको प्रिन्सिपल। यी हाम्रा बहिनीहरू चाहिँ यहाँ भोलिन्टियर, यो जब फेयर, पोखरा जब फेयरमा भोलिन्टियर काम गरिरहेका छन् हाम्रो बिबिएको बहिनीहरू।
नमस्ते नमस्ते। हजुर हजुर।
र अहिले पोखरा महानगरपालिकाको सहयोगमा ग्रोथ सेलर लिएर पोखरा उद्योग वाणिज्य सङ्घको सहकार्यमा चाहिँ जुन यो भएको छ जब फेयर, यो अत्यन्त सफल भएको छ। अहिले विद्यार्थीहरू जागिर खोज्ने, जागिर दिने संस्थाहरू चाहिँ विद्यार्थीसँग नपुग्ने जुन भएको जुन ग्याप थियो, त्यो ग्यापलाई मिनिमाइज गर्नको लागि जुन यो कदम चालिएको छ एकदमै राम्रो। अघि हामी चाहिँ सबै भित्र फर्मल कार्यक्रम सकेर त्यो पछि सबै काउन्टर्सहरूमा चाहिँ त्यो भिडभाड सबै काउन्टरले चाहिँ लगभग 150-200, 200-300जना विद्यार्थीहरू अथवा जब सिकर्सहरूलाई चाहिँ उहाँहरूको डेटा लिनुभयो, कतिले इन्टरभ्यू पनि लिनुभयो, कतिले डाइरेक्टली सिलेक्ट पनि गर्नुभएको छ। त्यो डेटा चाहिँ यहाँ आएको छ अहिले। त्यो डेटा आएकोहरूमा कस्ता कस्ता क्यान्डिडेट्सहरू आएका रहेछन्, पोखराका रहेछन् कि पोखरा बाहिरका रहेछन् कि नजिकका जिल्लाका रहेछन्, कति टाढादेखि आएका रहेछन् भन्ने चाहिँ त्यो डेटाको लागि चाहिँ मैले यो चाहिँ हेर्दैछु।
ए भनेपछि हाम्रो यो के गण्डकी प्रदेशका भनौँ न सबै जिल्लाका व्यक्तिहरू प्रतिनिधित्व गरेको रहेछ?
सबै जिल्लाको त मैले हेरेर भ्याइसकेको छैन, लगभग 6-7वटा जिल्लासम्म चाहिँ र स्याङ्जा, पर्वत, गुल्मी, यता पर्वत, म्याग्दी, यतातिर दमौलीसम्मको पनि हामीले भेट्यौँ।
जे होस् हाम्रो गण्डकी प्रदेश।
अरू चाहिँ हेर्दै जाँदाखेरि थाहा हुन्छ, किनभने अघि मैले एकछिन कुरा गर्दाखेरि बेनीबाट पनि यो थाहा पाएर आएको भन्ने कुराहरू भयो। भनेपछि मार्केटिङ चाहिँ राम्रै, प्रमोसन चाहिँ राम्रै भएको रहेछ। र यो देख्दाखेरि अब पोखरा महानगरपालिकाको अगुवाईमा वर्षमा दुईचोटि, अझ यो त त्यति एप्रोप्रिएट टाइम चाहिँ होइन मेरो विचारमा। ब्याचलर्स सकेर मास्टर्सको तयारी अथवा ब्याचलर्स सकेर रिजल्ट आउने बेलामा एकचोटि र अर्को 6 महिनाको ग्यापमा अर्कोचोटि गऱ्यो भने सायद अझै मोर बेनिफिसियल हुन्छ होला। र त्यो भएपछि विद्यार्थीहरूलाई एभ्री भदौमा चाहिँ जब फेयर हुन्छ भन्ने भयो भने चाहिँ अरू ठाउँका विद्यार्थीहरू पनि अझ जब सिकरहरू पनि कोही जागिर खाइराख्नु भएको छ उहाँहरूले स्विच गर्न खोज्नेहरूले पनि चाहिँ प्रत्येक साल भदौमा चाहिँ पोखरामा जब फेयर हुन्छ भन्ने त्यो किसिमको एउटा हामीले क्यालेन्डर मेन्टेन गर्न सक्यौँ भने सायद यस्ता कार्यक्रमहरू अझै मोर सफल हुन्छ होला।
हस्, thank you. हामी देखिरहेको छौँ यहाँ विभिन्न कर्पोरेट सङ्घ संस्थाहरू कर्मचारीको खोजीमा हुनुहुन्छ यहाँ देखिरहेको छौँ। भाइ ठिक छ?
ल यहाँ हाम्रो अलि राम्रो पज गर्नु न एकछिन।
नमस्ते हजुर, नमस्ते। जब सेन्टरमा सिटिजन लाइफ इन्सुरेन्स पनि यहाँ सहभागी हामी देखिरहेका छौँ। नमस्ते हजुर, हजुरको परिचयसहित भनिदिनुहोस्, तपाईँहरू यहाँ किन आउनुभयो, तपाईँहरूले चाहे अनुसारको उद्देश्य अनुसारको केही पूर्ति भयो कि भएन?
नमस्कार सर। धन्यवाद सर। मेरो नाम चाहिँ छवि पौडेल, म सिटिजन लाइफ इन्सुरेन्स गण्डकी प्रदेश प्रमुख। यहाँको महत्त्वपूर्ण क्वेसनको लागि धेरै धेरै धन्यवाद। विशेष गरी हामीले चाहिँ आजको दिनमा बजारमा जब कतिको आवश्यकता छ, कुन लेभलको विद्यार्थीहरूदेखि लिएर जबको सिकरको कुन लेभल हुनुहुन्छ त्यो विषयमा अलिकति जान्न चाहेका थियौँ। र सँगसँगै हामीलाई विशेष गरी तिन थरी खालको कर्मचारीहरू, एउटा खालको मार्केटिङको लागि, एउटा अफिसको अन्डरराइटिङको लागि, विशेष गरी ब्याक अफिस स्टाफको लागि, र सबैभन्दा महत्त्वपूर्ण अलिकति फ्रिलान्सर खालमा काम गर्ने त्यो खालको म्यान पावरको हामी खोजीमा थियौँ। त्यो अनुसारको केही नम्बरहरू आएको छ। अब त्यसलाई हामी अलिकति आएको छ होइन, उहाँहरू त्यही तिनटै खाले क्याटेगोरीमा इन्ट्रेस्टेड म्यान पावरहरूलाई हामीले पाएका छौँ।
तिनटै क्याटेगोरीको कर्मचारीहरू भेटियो जे होस्।
अब उहाँहरूलाई हामी इन्डिभिजुअली अलिकति स्क्यानिङ गर्ने, ट्रेनिङ गर्ने र त्यहाँबाट चुज गरेर हामीले उहाँहरूलाई अवसर दिने चाहिँ सोचमा छौँ। हस्, धन्यवाद।
Thank you.
तपाईँले भन्नु।
नमस्ते हजुर, नमस्ते। लक्ष्मी ग्रुप यति बेला लक्ष्मी ग्रुप पोखराको एउटा छुट्टै एउटा घराना ग्रुप पनि आज यो जब सेन्टरमा आज जब यो मेलामा चाहिँ सहभागी हुनुभएको छ। साँच्चै तपाईँहरूले खोजे अनुसारको कर्मचारी भेट्नुभयो?
नमस्कार हजुर, हामी लक्ष्मी ग्रुपबाट भनिहाल्नुभयो।
शुभ नाम भनिदिनुहोस्।
म चाहिँ धर्मराज गुरुङ, हामी एचआर डिपार्टमेन्टबाट यहाँ रिप्रेजेन्ट गर्दैछौँ। कति हाम्रो क्यान्डिडेटहरू हामीले भने जस्तो आउनु भएको पनि छ, तर अझै पनि हाम्रो टार्गेट चाहिँ अलिकति टेक्निकल मेन पावरलाई चाहिँ नि यो मेलामा भेट्न चाहिँ पाइयो भने अझै हाम्रो एप्रोच, हाम्रो प्रस्ताव अझै राम्रोसँग राख्न सकिन्थ्यो कि भन्ने हाम्रो अपेक्षा चाहिँ थियो।
हामीले खोजे जस्तो चाहिँ पाएनौँ।
हजुर, त्यस कारणले अब ओभरअलमा खोजे जस्तो नपाइने भन्दा पनि अलिकति स्पेसिफिक एरियाको कुरा गर्दाखेरि टेक्निकल, खास गरी यो इन्जिनियरिङको यो 18 महिने तालिम गरेकाहरू, 36 महिने तालिम गरेकाहरू, जुन सिटिइभिटीको तालिम प्राप्त चाहिँ ट्रेनिङ गरेका, कोर्स गरेका कामदारहरू हुनुहुन्छ अथवा क्यान्डिडेटहरू हुनुहुन्छ, त्यो साथीहरूलाई अझै भेट्न पाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ म यो चाहिँ हजुरहरूको फ्लोरमा चाहिँ राख्न चाहन्छु।
जस्तो फर्महरू के अहिले तत्कालको आवश्यकता पूर्तिको लागि तपाईँहरूले बोलाउनुहुन्छ?
मेरो नाम चाहिँ लेखनाथ पारी, म टेम्पल बेल बुटिक होटलको कर्पोरेट म्यानेजर। र यो पोखरा जब फेयरमा अहिलेसम्मको स्थिति हेर्दाखेरि यो राम्रै सहभागिताका साथ हामीसँग क्यान्डिडेटहरू यो जबको खोजीमा आउनु भएको छ।
तपाईँले खोजे जस्तो, टेम्पल बेलले खोजे जस्तो कर्मचारी भेटाउनु भयो?
केही त्यस्ता कर्मचारीहरू पनि भेटिएका छन् र केही चाहिँ अब अलिकति नयाँ भर्खरै एउटा एकाडेमिक हिसाबले पास हुनुभएको र कामको अनुभव नभएको त्यस्तो पनि हुनुहुन्छ। त्यही छ।
Thank you. ल हामी युनाइटेड अजोड इन्सुरेन्स दाइ नमस्ते, के छ, कस्तो छ यो जब यो आजको यो मेला कस्तो भइरहेछ हजुरहरूलाई?
नमस्ते। मेलाको राम्रो नै भइरहेछ। बिहान उद्घाटन सत्रमा निकै भिडभाड थियो भने क्रमशः अब नयाँ जुन हामी
जे होस् हजुरहरूले खोजे अनुसारको यहाँ त्यो फुलफिल भयो कि भएन? अहिले अब लगभग यो मेला सकिन लाग्यो, तपाईँले खोजेको
यसमा चाहिँ अब हामीले खोजेको हाम्रो स्पेसली गरेर हामी युनाइटेड अजोड इन्सुरेन्सलाई मार्केटिङ स्टाफ र अन्डरराइटिङ स्टाफको आवश्यकता थियो र त्यही अनुसार हामीले यहाँ कतिपय कलेजका भाइ बहिनीहरू आइराख्नु भएको छ र हामीले कतिको यहीँबाट पनि सिभी कलेक्सन गरिसकेका छौँ र कतिको कन्ट्याक्ट नम्बर लिएर गएका छौँ र यसमा हामीले अन्डरराइटिङमा चाहिँ सफिसियन्ट नै आएको छ भने मार्केटिङमा अलिक केही कम आएको छ, तर हामीले डकुमेन्टहरू पाएका छौँ।
पाइसक्नुभयो?
आशा छ हामी अब केही दिनमा फेरि उहाँहरूलाई अफिसमै बोलाएर इन्टरभ्यू लिएर सेलेक्सन गर्नेछौँ।
हस्, thank you.
हस्।
अब यो जुन जब फेयरको यहाँहरूले उद्देश्य भन्नुभयो, यो एउटा जब फेयरले सबै चिज गर्छ भन्ने एक्सपेक्टेसन कसैको पनि होइन, हाम्रो न पोखरा महानगरपालिकाको, न च्याम्बर अफ कमर्सको हो, न हाम्रो हो।
Mohan Ojha हुनुहुन्छ उहाँ।
यसलाई चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने काम, इन्डस्ट्री र रोजगारदाता बिचको एउटा ग्यापलाई चाहिँ फुलफिल गर्ने काम र कस्ता खालका इन्डस्ट्री छन् नेपालमा अनि कसरी चाहिँ जबलाई इन्क्यासमेन्ट गर्ने र पढाइ मात्रै सबै कुरा होइन है, र पढाइभन्दा बढी इम्पोर्टेन्ट स्किल हो भन्ने कुराको जुन अहिले स्किलको जुन ग्याप हामीले नेपालमा।